नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ र तपाईँले देखिरहनु भएको दृश्य रहेको छ यो ए मेरो हजुर चलचित्र हेर्नका लागि कलाकारहरू त्यसैगरी पत्रकारहरू यति धेरै व्यस्त र यति धेरै भिड देखिरहनु भएको छ। तपाईँले यो ए मेरो हजुर 3 को लागि हो। ए मेरो हजुर 3 भोलि अर्थात् शुक्रबारबाट देशैभर एकसाथ प्रदर्शन भइरहेको छ र बहुप्रतीक्षित चलचित्र ए मेरो हजुर 3 हेर्नका लागि यति बेला कलाकार र पत्रकारहरू आउने क्रम जारी रहेको छ र को को आउँदै हुनुहुन्छ हामी तपाईँलाई सम्पूर्ण दृश्य देखाउनेछौँ। र अनमोल केसी त्यसैगरी सुहाना थापा, यो सुहाना थापाले डेब्यू गर्नुभएको मुभी हो भने अनमोल केसीले अहिलेसम्म 7वटा जति फिल्म खेलिसक्नु भएको छ। यो फिल्मलाई झरना थापाले बनाउनु भएको छ। यो एकदमै उत्कृष्ट फिल्म बन्नेछ, यसमा हामीले आशा अनि विश्वास लिएका छौँ। यो तपाईँले जुन भिड देखिरहनु भएको छ, जुन व्यस्त देखिरहनु भएको छ, यो चलचित्रले यसैबाट हामी अनुमान लाउन सक्छौँ यो चलचित्र सुपर डुपर हिट हुन्छ र तपाईँले पनि गएर एकपटक अवश्य हेर्नुहुनेछ। ए मेरो हजुरको सिक्वेल रहेको छ यो तेस्रो चलचित्र अर्थात् ए मेरो हजुर 3 हो यो। र तपाईँले यो चलचित्रलाई पनि अगाडिका चलचित्रहरू ए मेरो हजुर 1, ए मेरो हजुर 2 जस्तै यसलाई पनि मन पराउनुहुन्छ भन्ने हामीले आशा अनि विश्वास लिएका छौँ। यो अनुमान पनि गर्न सकिन्छ कि ए मेरो हजुर 3 सुपर डुपर हिट बन्नेछ र चलचित्र ए मेरो हजुर 3लाई नौलो आवाज परिवारको तर्फबाट हामी सफलताको शुभकामना दिन चाहन्छौँ।
ए मेरो हजुर 3, ए मेरो हजुरले अहिलेसम्म एउटा राम्रो भनौँ न, हामीलाई यो नामले नै राम्रो चलचित्र दिएको छ। डेफिनेटली यो ब्रान्ड हो, यो ब्रान्डले अर्को पनि राम्रो चलचित्र दिएको छ भनेर हामी विश्वस्त छौँ।
सुहाना आउने खबर पाएको छु मैले। तपाईँहरूलाई धेरै टाइम लाग्दैन, प्लिज वेट गर्नु होला। तपाईँहरूलाई एकदम राम्रोसँग नेपालको अत्यन्त नाम चलेको सेक्युरिटी कम्पनी हो र यसले नेपाललाई यो सिनेमामा पनि सपोर्ट गरेको छ र यो चलचित्रमा पनि गरुड सेक्युरिटीले उहाँलाई सेक्युरिटी दिएको देख्न पाउनुहुनेछ। अनमोल थापा, अनमोल केसी र सुहाना थापा उहाँहरू अत्यन्त राम्रो सुन्दर ड्रेसमा सजिएर आउनु भएको छ। उहाँहरूलाई बिस्तारै हिँडाउन अनुरोध गर्दछु म। उता फोटो खिच्नको लागि फेस दिँदै बिस्तारै हिँडेर आइदिनु होला। फोटो खिच्नको लागि चाहिँ अलिकति कम्फोर्टेबल बनाइदिनु होला। उहाँहरूको फोटो खिच्नको लागि उहाँहरू धेरै बेरदेखि कुरिरहनु भएको छ। र झरना थापा र सुनिल कुमार थापालाई पनि म जोइन गर्न अनुरोध गर्दछु। निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापा हुनुहुन्छ। र बिस्तारै अगाडि मुभ गर्दै आउनुभयो हुन्छ। र आज हामी
आदरणीय दर्शकबिन, तपाईँले हेरिरहनु भएको यो दृश्य रहेको छ ए मेरो हजुर 3 चलचित्र भोलिदेखि देशैभर एकसाथ प्रदर्शन हुन गइरहेको छ र यही चलचित्रको प्रिमियर सोका लागि आज धेरै चर्चित कलाकार तथा पत्रकारहरू यहाँ उपस्थित हुनुभएको छ र यो दृश्य तपाईँलाई देखाइरहँदा तपाईँले अनुमान लगाउन सक्नुहुन्छ यहाँ कति धेरै रमाइलो वातावरण रहेको छ। यहाँ धेरै पत्रकारहरू र धेरै चर्चित कलाकारहरूको उपस्थिति रहेको छ। को को चर्चित कलाकारहरू आउनुभयो भन्ने कुरा पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। तपाईँ यति बेला नौलो आवाज हेरिरहनु भएको छ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक अनुरोध गर्दछु र यो भिडियोलाई तपाईँले सेयर गर्नुहोला र भोलिदेखि तपाईँको नजिकैको हलमा लागिरहेको चलचित्र ए मेरो हजुर 3 तपाईँले पनि गएर हेर्न सक्नुहुन्छ कि कस्तो बन्नेको छ चलचित्र र तपाईँले त्यो चलचित्रबारे प्रतिक्रिया पनि दिन सक्नुहुन्छ कमेन्टमा पनि। त्यसैगरी अहिले पनि तपाईँ को को जानुहुन्छ चलचित्र हेर्नका लागि त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ र तपाईँले पछिल्ला दिनमा हेर्नुभएको चलचित्र कुन रहेको थियो कमेन्ट गर्न सक्नुहुन्छ।
पिङ्की मोटी भने मैले यो क्यारेक्टरको नाम हो। तपाईँले ए मेरो हजुर हेरिसकेपछि उहाँहरूलाई सुहाना थापा उहाँहरू अत्यन्त राम्रो सुन्दर।
र अनमोल केसीको फिल्म भनेपछि प्राय दर्शक एकदमै हल जानुहुन्छ अनमोल केसीको फिल्म हेर्नको लागि। यो फिल्म हेर्न पनि जानुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो चलचित्र एकदमै राम्रो बनेको छ जुन हामीले अनुमान लगाउन सक्छौँ। यस चलचित्रका लागि गरिएको खर्च पनि देख्दा हामीले अनुमान लगाउन सक्छौँ। कार्यक्रमहरू पनि यति ठुल्ठुलो कार्यक्रम गरिएको छ। प्राय सबै चलचित्रहरूले यति ठुलो कार्यक्रमहरू गर्दैनन्, प्राय सबै चलचित्रहरूले यति ठुलो कार्यक्रम गर्दैनन् र तर ए मेरो हजुरले एकदमै भव्यका साथ यो कार्यक्रम तयार गरेको छ। र यो चलचित्र हेर्न आउने धेरै पत्रकारहरू र त्यसैगरी धेरै कलाकारहरूले पनि आज एकदमै व्यस्त भएको कारण अथवा हल एकदमै भिड भएको कारणले गर्दाखेरि यो चलचित्र भोलि हेर्ने निर्णय गर्नुभएको छ। धेरै पत्रकार तथा धेरै कलाकारहरूले यो चलचित्रको प्रेस सो भोलि पनि राखिएको जानकारी दिएको छ हामीलाई। र त्यसैगरी प्रिमियर हेर्नका लागि धेरै कलाकारहरू उपस्थित हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ र को को कलाकारहरू आज विशेष गरी उपस्थित हुनुभएको छ यसको बारेमा त हामीले तपाईँलाई जानकारी तपाईँलाई भिडियोमै देखाइसकेका छौँ। तैपनि म तपाईँलाई भन्दैछु, यस चलचित्र हेर्नका लागि सरिता लामिछाने, नेपालकी चर्चित कलाकार सरिता लामिछाने, त्यसै गरी ऋषि लामिछाने सर पनि हुनुहुन्छ। त्यसै गरी यो चलचित्र हेर्नका लागि दिपाश्री निरौला, दीपक राजगिरी, निता ढुङ्गाना अनि त्यसै गरी अन्य लगायत चर्चित कलाकारहरूको उपस्थिति रहेको तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। र यो चलचित्र ए मेरो हजुर चलचित्र बहुप्रतीक्षित चलचित्र हो। यसको बारेमा त मैले तपाईँ दर्शकलाई जानकारी गराइ नै सकेको छु। यो चलचित्र हेर्नका लागि यति बेला हलमा दर्शकहरूको भिड रहेको छ। तपाईँ पनि भोलि गएर यो चलचित्र हेर्नुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। यो चलचित्रमा सुहाना थापा जो नेपालकी चर्चित नायिका हुनुहुन्छ, झरना थापा, उहाँकी छोरी सुहाना थापाले अभिनय गर्नुभएको छ। सुहाना थापाको यो डेब्यू मुभी पनि रहेको छ। उहाँले पहिलो चलचित्रमा सुपर डुपर हिट बन्न सक्नुहोस् अथवा उहाँको प्रशंसा चारैतिर जसरी चलचित्र रिलिज पूर्व छाएको छ, त्यो पूर्व चलचित्र रिलिज पूर्व छाएको चर्चा चाहिँ चलचित्र प्रदर्शनपछि पनि छाओस् र उहाँले खेल्नुभएका सबै चलचित्रहरू सफल बनुन्, हामी यो कामना पनि गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले अनमोल केसीलाई त एकदमै फलो गर्नुभएको छ, त्यसैगरी पछिल्लो दिनहरूमा सुहानालाई पनि फलो गरिरहनु भएको छ। हामी चाहन्छौँ हामी सबैको भलो होस् भन्ने चाहन्छौँ, सबैको सफलताको कामना गर्न चाहन्छौँ र नौलो आवाज जतिले हेर्दै हुनुहुन्छ तपाईँले यो चलचित्रलाई पनि माया गर्नुहुन्छ भन्ने हामीले चाहना र अपेक्षा राखेका छौँ। ए मेरो हजुर एकमा हुनुहुन्थ्यो नेपालका चर्चित नायक श्रीकृष्ण श्रेष्ठ, त्यसैगरी झरना थापा एकदमै सुपर डुपर हिट फिल्म हो र त्यही फिल्मको सिक्वेल तपाईँले हेर्नु भएको थियो। यो त्यही चलचित्रको तेस्रो चलचित्र बन्न पुगेको छ, अर्थात् ए मेरो हजुर 3 यति बेला हल हलमा लाग्ने तयारीमा रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। यो भिडियो हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक अनुरोध गर्दछु। र तपाईँले आजको भिडियोलाई निकै मन पराउनु भएको छ, तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुन्छ दर्शकवृन्द। र भोलिदेखि हल हलमा लाग्न गइरहेको नेपाली चलचित्र ए मेरो हजुर 3 लाई हामी सफलताको शुभकामना दिन्छौँ। विशेष गरी यो चलचित्रमा सुहानाले अभिनय गरेको डेब्यू मुभी भएकाले गर्दा उनलाई विशेष गरी सफलताको शुभकामना। यस चलचित्रलाई फेरि पनि सफलताको शुभकामना। नौलो आवाज च्यानललाई हेर्दै गर्नुहोला।